हिमाल प्रदेशले के चाहन्छ, त्यहाँको चौडी पाल्ने, तपाईँको माउन्टेनिङ गर्ने शेर्पाहरू, कालो तपाईँको फापर गर्ने भनौँ न, यो छ हाम्रो एउटा क्षेत्र। यो एउटा त्यहाँ हामीले त्यहीँको मान्छेहरू परिचालन गरौँ। राडी पाखी गलैँचा छुर्पी बनाउने एउटा त्यहाँ समूह छ हाम्रो। अहिले ठुलो तपाईँको जडीबुटीहरूको त्यहाँ सङ्कलन समूह छ हाम्रो, त्यहाँ यार्सागुम्बाहरू छ। त्यहाँ एउटा हामीले एउटा गरौँ, जन्म लियौँ हामीले कसरी विकास गर्ने। Who'd be the expert? हामी तपाईँको हावर्ड र अथवा अक्सफोर्डका कुरा गरेर लेनिन र मार्क्सका थ्योरी त्यहाँ अप्लाई हुँदैन। हामीले बटम अप गरौँ। मैले भने तिनवटा क्षेत्र विकासको लागि let's divide तिनवटा। त्यहीँ ड्रोन ग्रोन अप भएका चाहिँ जसले तपाईँको त्यो हामी एनजिओमा एक वर्ष काम गरेर 10 वर्षको अनुभव बटुलेर हामी झुट एनजिओ चलाएर एक्सपर्ट भएको छौँ। नट तपाईँको हात खिनेहरू, तपाईँको सही लेखक को हुनुहुन्छ, सही तपाईँको को हुनुहुन्छ त्यहाँका चाहिँ तराईको म हुँ भन्नेले त्यहाँ कहाँ कहाँ के के गर्नु, तपाईँले कति खन्नुभयो, कति ट्र्याक्टर चलाउनु भयो, तपाईँले कति उकुमिलो गर्नुभयो, तपाईँको त्यहाँ डेटा पढेर डेटालाई सुपरसिड गरेर यहाँ महाडेटा बनाएर नो, यो हाम्रो सबैको एउटा यो गल्ती छ, नम्बर 1। नम्बर 2, मैले यहाँलाई अस्ति पनि शिक्षा, यो शिक्षा के को लागि हो? दुई तहको शिक्षा जस्तो हामीले स्विजरल्यान्डमा हेरौँ, एउटा भोकेसनल, त्यो गाह्रो लाउने सिकर्मी डकर्मी गलैँचा बुन्नेहरूलाई let's give master PhD doctor. हाम्रो निड के हो? सिकर्मी बजरकर्मी डकर्मीको निड छ हामीलाई त। म जस्तो यो चाहिँ बकमफुसे डक्टर गरेर यो के कसका र उसका कुरा तपाईँ कुरा सुरु गर्नुहुन्छ मार्क्स लेनिन कहाँ कहाँ चाहिँ पिएचडी कसका, why not from Nepal? भक्तपुरको किसानको हाकु पठासी लाइन महिलाले के भन्नुभएको छ? You start from that. हेर्नुहोस्, यो शिक्षामा हामीले भोकेसनल लैजाउँ, हाम्रो धेरै चाहिन्छ। मैले भने गलैँचा बुन्ने अथवा तपाईँको राडी पाखी बुन्ने उसलाई किन मास्टरको डिग्री नदिने? He would be त तपाईँको एउटा ठुलो टिचर हुन्छ। ठिक छ, अर्को दिनुहोस्। हाम्रो जस्तो शिक्षा यो गफलाएर गर्नेहरू पनि चाहियो नि त अलिकति पोलिटिक्स अथवा शिक्षा त्यो उच्च त्यो यो दिउँ हामीले दुईटा। अब अहिले त कस्तो भयो भन्नुहुन्छ भने डाक्टर सुन्दर न तपाईँको लोकसेवा लड्दै नलड्ने पार्टीका नेताहरू कार्यकर्ताहरू अर्कालाई लेखेर एमए पास गरेर मैले कति फेला पारेछु, त्यो लेखेको तपाईँको जाँच्नलाई पार्टीकै प्रोफेसरहरूले जाँच्नुपर्ने कपी हेर्नुहोस्, यो लेखिरहेको छ पत्रिकाले। पोलिटिकल नियुक्ति लिने हेर्नुहोस्, ह्युमन राइट्स ऊ राइट्स त्यो राइट्स, अब स्थानीय राजदूत त्यो खाने कस्तो भन्दा उनीहरू they are far from the तपाईँको पब्लिक सर्भिस कमिसन। झोलाको भरमा हामी चाहिँ अहिले यस्तो जनशक्ति हामी गरिरहेको छौँ भन्दाखेरि हेर्नुहोस्, यो भएको हुनाले मैले भने शिक्षालाई दुईटा, एउटा व्यावसायिक बनाऊ, भोकेसनल बनाऊ, अर्कोतर्फको बनाऊ, मैले दुईटा भने। अर्को यो कर्मचारीको भार, उद्योग खाइहाल्यौँ हामीले, केही छैन केही छैन भन्दाखेरि नेपालको कर्मचारी तन्त्र मैले गरेको रिसर्चमा कलोनियल पिरियडमा ब्रिटिसले भारत छिर्दाखेरि एउटा ब्रिटिस मालिकको त्यो सूचीकार कुचीकार यो कार त्यो कार ड्राइभर यो ऊ गरेर पेटभरि नदिने तर 20 जना एउटा चाहिँ मास्टरको वरिपरि घुमाउने जुन तन्त्र थियो त्यहाँ, होला त्यो ब्रिटिस तपाईँको बेलायतमा आफै ड्राइभ गर्थ्यो, आफै टाइप गर्थ्यो, आफै लुगा धुन्थ्यो, आफै गर्थ्यो। He could have तपाईँको एकदमै राम्रो तलब खान्थ्यो भन्दा एउटा मास्टरको लागि ड्राइभर कुचिकार सूचीकारदेखिका जुन तन्त्र हामीले कपी गरेर नेपालमा लिएर आयौँ, अहिले त्यो कर्मचारी पेटभरि खान पाउँदैन, सक्दैन उसले, उसको पनि तपाईँको परिवार छ, पेटभरि दिनुहोस् न। किन एउटा सेक्सन अफिसरले अथवा एउटा सुब्बाले किन आफ्नो गाडी नचलाउने? किन तपाईँले सर आफ्नो तपाईँको त्यो तातो पानी तताएर चिया किन नबनाउने? आफ्नो कोठा सफा किन नगर्ने? तपाईँको गार्डन तपाईँले छुनु हुँदैन र त्यहाँ किन चाहियो तपाईँलाई पिएन, किन चाहियो ड्राइभर, किन चाहियो त्यो? त्यो ड्राइभरले पेटभरि खाने तलब छैन, कुचिकारलाई छैन, सूचीकारलाई छैन, तपाईँ आफूको अफसरलाई छैन। मैले घुस नखाएर के खाने? हेर्नुहोस्, पेटभरि दिनुहोस्। यो कर्मचारी तपाईँको केही पनि यहाँ त नेता र कर्मचारी जनताभन्दा धेरै भयो। हेर्नुहोस् त यहाँ अनप्रोडक्टिभ कोट र टोपी मेचमा राखेर तपाईँका चाहिँ हिँड्ने हामी चाहिँ तलब खुवाइरहेको छौँ भन्दा यसलाई डन्डा लगाएर भोकेसनल ट्रेनिङ दिलाएर म त यदि अब भनौँ न, मेरो एउटा ड्रिम हो यो सेना प्रहरी कर्मचारी टिचर प्रोफेसरलाई म 60% म गाउँमा लैजान्छु। के को लागि ट्रेनिङ हुने नि यिनीहरू दिने त भोकेसनल कामहरू कुनै विज्ञ लिएर आउने, विज्ञले उ गर्छ भन्दाखेरि काम लगाएर एउटा देश विकास गर्नै पर्छ। हेर्नुहोस्, यो यति धेरै तपाईँका नेता र कर्मचारीले भरिएर यो देशमा बर्बाद पारिसके। यिनीहरूको तपाईँको 60-70% यो काट्नुपर्छ, प्रोडक्टिभ काममा लगाउनुहोस्। यो मेरो अर्को अनुरोध हो। एउटा अनिवार्य सैनिक तालिम चाहियो देशमा, हतियार नदिने। यो 12 क्लास पास गर्ने बेलामा जुन अरू देशमा धेरै देशमा छ संसारमा, it's for the education, तपाईँको एउटा देश प्रेमको लागि, तपाईँको अनुशासनको लागि। तपाईँसँग देश प्रेम भएन भने मसँग 5वटा पिएचडी, म 5वटा राजदूत, सो what? सबभन्दा ठुलो कुरो इजरायल किन बाँचेको छ? Because of the तपाईँको एउटा देशको। म त त्यहाँ गएर काम गरेँ नि त, म शान्ति सैनिक भएर। किन इजरायलले मर्न किन मर्न डराउँदैन? तपाईँसँग सबभन्दा पहिला देशप्रतिको माया हुनु पर्यो तपाईँ, अनि त्यसपछि मात्रै अनि यो देशको कुरा आउँछ यहाँनिर, संरचनाको कुरा आउँछ यहाँनिर। अनि तपाईँको यहाँनिर मार्क्स लेनिन झुन्ड्याएर जिन्दाबाद यो गर्ने खाने बेलामा यो तपाईँको जमिन दोहो पार्ने। Look at this thing. मेरो देश मेरो नेपाल कसले भन्छ यहाँनिर भन्दा मैले के भने यो एजुकेसनमा इतिहास, नैतिक शिक्षा, संस्कृत जो थियो हाम्रा तपाईँका यो हाम्रा के भन्छ यो अलिखित संविधानहरू थिए हाम्रा, पाप र धर्मका कुरा थिए हाम्रा। तपाईँले तपाईँको छोरीलाई लात्ती लगाए पनि किन ठग्नुहुन्थ्यो? तपाईँको के अरे सासू र के भनौँ न जेठाजु बुहारीको बिचमा किन तपाईँको यो आदि, त्यसमा साइन्टिफिक कुराहरू छन्। अहिले तपाईँको मेरो आमाले तिज मान्दा किन यो एनजिओहरू लाएर छिछि दूर किन गर्नुहुन्छ? वाइ? यो जुन एउटा हाम्रो कस्टमरी कन्स्टिट्युसन्स, कस्टमरी तपाईँको laws, it should be preserved it in order to help your तपाईँको एउटा संविधान भन्नुहोस् अथवा कानुन नियमको लागि। यो हामीले खायौँ र अब देशमा हामीलाई ह्युमन राइट्स भन्यो, तर ह्युमन राइट्स यस्तो भयो कि म एमए इन ह्युमन राइट्स ल हुँ, रात के अरे हाम्रो युवराज सरले पढाएको मलाई भन्दा हामी आयो ऊ उल्यो त्यो उल्लोको कुरा अनि अधिकारको कुरा अनि हाम्रो तिक्र नचल्ने। खोइ तपाईँ अहिले भन्नु भइसक्यो नि त, छौपडीदेखि लिएर तपाईँको त्यो ओलाङचुङ गोलाका ती महिलाहरूदेखिका महिलाहरू खोइ who looks after them? म एनजिओ चलाउने, तपाईँ एनजिओ चलाउने, अनि यो राइट हो कि वेयर is your तपाईँको ड्युटी? ढ्याउ ढ्याउ गर्ने देशले, बेसिक निड पुग्ने देशले कराउने हो यो चाहिँ धेरै तपाईँको यो ह्युमन राइट्सका कुरा, यो राइट्सका जति तपाईँ एउटा लेभलमा आइसक्नुहुन्छ, ढ्याउ खाना खाइसके ढ्याउ आउँछ नि, त्यसपछि तपाईँ then you start talking. Basic निडमा एउटा सिट्टामल खाने उ छैन। अनि यो प्रिन्सिपल त्यो प्रिन्सिपल हामीलाई बौला बनाउनलाई पश्चिमाहरूले इन्जेक्टेड तपाईँको मैले धेरै तपाईँको वेस्टर्न विश्वविद्यालय पनि पढाउँछु, म ट्रम्सन युनिभर्सिटी नर्वेमा पढाइरहेको थिएँ, म तपाईँको स्विजरल्यान्डमा पढाएँ, मैले थुप्रै ठाउँमा पढाउँछु, चाइना पढाउँछु, यताउति गर्छु भन्दा this is my fight भन्दा लेट्स हामी नबिर्सौँ। महिला भनेका, पुरुष भनेका, तपाईँका यस्ता भनेकाहरू धेरै खान नपाउँछन् देशमा। Let's go back. मैले फेरि भने यो एउटा जनस्तरमा बटम अप तपाईँको सर्वे गर्नुहोस्, what they exactly want, what is needed. यसो माथिबाट गरेर अमेरिकामा यो थियो, बेलायतमा यो थियो, यसमा त्यो थियो, यो भनेका थिए। हेर्नुहोस्, हामी कहिले पनि गर्न सक्छौँ। अब फाइनली मैले धेरै गरेँ, यो रिटायर्ड कर्मचारीको व्यवस्थापन गरौँ। जापानमा 80 वर्षको 90 वर्षको मान्छे पाले बस्दो रहेछ। इफ उसले सक्छ भने तपाईँ किन पेन्सन, उसले त्यो पेन्सन दिनै परेन, उसले काम गरेर खाइरहेछ रिटायरमेन्ट पछि पनि। यति सैनिक, प्रहरी, सचिव, शिक्षकहरू हामी हेर्नुहोस्, यसलाई एउटा कवाडीको रूपमा हामीले जुन प्रयोग गरिआएका छौँ, यसलाई हामीले सशक्त रूपमा हेर्नुहोस्, त्यो 40-50 वर्षको उनीहरूको योगदान, ती कृषकहरू, कार्पेन्टरहरू, तपाईँ यिनीहरूलाई खोइ त हामीले अनि नयाँ नयाँ झोलेहरूलाई तपाईँको एउटा झोला बोक्नको लागि जुन हामीले एउटा प्लेटफर्म खडा गरिरहेको छौँ, विशेष गरेर हाम्रा प्रोफेसरहरू, विश्वविद्यालयको कुलपतिहरू मर्नुपर्छ, यिनीहरू प्रोफेसरहरू मर्नुपर्छ, यिनीहरू नर्क जानेछन्। राजनीतिक नेताका बाप बोकेर झोला बोकेर अहिले खत्तम। हेर्नुहोस्, यो देशमा बेकारी सिर्जना गर्ने भयभरका तपाईँका युथहरू अहिले पलायन हुने कसले गरिरहेछ? यी पिएचडी गर्ने कुलपति तपाईँ ओम कसले फाल्यो? गङ्गाप्रसाद तपाईँको उप्रेती भन्ने र तपाईँका नयराज पन्तको छोरो त्यो प्रोफेसर दिनराज पन्त जस्ताले फाल्न होइन र? सर्वोच्च अदालतले तपाईँको रोकिदियो नि त कुरा किन भन्दैछु भन्दा यो हाम्रो देश हो नि त, it's my tradition, it's my culture भन्दा हेर्नुहोस्, इन्टरभिन गर्नै पर्छ। म पनि तपाईँको युथ रहिनँ अहिले, तर एउटा आँट छ, जिल छ, जाँगर छ, मेरो क्षेत्रमा म के गर्न सक्छु, यो आर्मीलाई के गरौँ भन्ने कुरो मलाई थाहा छ, कसरी घोडा चढ्नुपर्छ भन्ने मलाई थाहा छ, तपाईँको चाहिँ रिटायरलाई कसरी काम गर्नुपर्छ मलाई थाहा छ। अब त अहिले घोडा चढ्ने घोडै छ, तपाईँको उनै छैन कहीँ पनि भन्दाखेरि। र finally please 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 let's recall our तपाईँको क्यापिटल पनिसमेन्ट, मृत्युदण्ड ल्याउनै पर्छ। यो देशका तपाईँका संसारका डेमोक्रेसीका जननी भन्ने देशमा किन राखियो? तिक्रे 25 वर्षको तिक्रेले 25 महिनाको बच्चीलाई रेप गरेर मार्छ भने, अर्बौं खर्बौं खान्छन् भने किन नराख्ने? यो हाम्रो परम्परा हो, राख्नै पर्छ यो चिज। अहिले जस्तो तपाईँको सिस्टममा मान्छे मार्छ, रेप गर्छ, 15 महिनामा राजनीति तपाईँको चोख्याएर वा राष्ट्रपतिले तपाईँको निकालिदिन्छ, फेरि अर्कै बच्ची रेप गर्छ त्यसले भन्दाखेरि। हेर्नुहोस्, मैले किनभने लडाइँ शान्तिको लागि हो, लडाइँ विकासको लागि हो। तपाईँको क्यापिटल पनिसमेन्ट भनेको एउटा प्रधानमन्त्रीको नाकमा झुन्नुहोस्, मेरो नाकमा नै झुन्नुहोस्, त्यो रेपिस्टको नाकमा नै झुन्नुहोस्, चोरको नाकमा झुन्नुहोस्। हेर्नुहोस्, हामीले जुन एउटा हाम्रो विकासको नाममा केही छैन, पश्चिमाले भेडाइदिएको ह्युमन राइट्स छ, यो राइट्स त्यो राइट्सले हामीले सबै मास्यौँ र जुन एउटा व्यथिति भएको छ, it's my final call upon, let's recall our capital punishment. Thank you very much.